हेलो जनता, नमस्ते, स्वागत छ आजको यस रिभ्यूमा। हल्का रमाइलो एपिसोड 243 आज पुगेको छ। हल्का रमाइलो 243 भागसम्म पुगुन्जेलसम्म धेरै हल्का रमाइलो हामीले हेर्न पाइसक्यौँ भने यसमा चाहिँ के हुन्छ त भन्दाखेरि, यसमा सन्देश के दिन खोजेको छु भन्दाखेरि, समाजमा अहिले आर्थिक प्रलोभन देखाएर चाहिँ मान्छेलाई फसाउने क्रममा अहिले धेरै बढिरहेको छ होइन। त्यसैलाई समेटेर आजको यस भाग चाहिँ निर्माण भएको छ है साथीहरू। आर्थिक प्रलोभन र निजी स्वार्थको लागि कतै निर्दोष व्यक्तिलाई फसाउँदै त हुनुहुन्न, यसो गर्नु भनेको सामाजिक अपराध हो भनेर दिएको छ है साथीहरू। अन्त पहिला सुरुमा यति भन्दै, पहिला सुरुमा 243 भागको सबैभन्दा सुरुमा चाहिँ के हुन्छ त भन्दाखेरि साथीहरू, अब बल्छी भनेर चिन्छ होइन, डेभिड मामालाई चाहिँ बल्छी भनेर डबल चिन्छ होइन। अनि त्यहाँबाट लखाटेर खुट्टा भाँचिदिन्छ भनेर लखाटेर पठाइदिन्छ। अनि त्यसपछि सिधै क्या बल्छी चाहिँ बान्द्रे घरमा जान्छ। अनि त्यो डेभिडलाई फसाउनु पऱ्यो भनेर त्यसले निर्णय बनाउँछ है साथीहरू। अनि यो कुरा बान्द्रेलाई सुनाउँछ, कसरी त्यसलाई फसाउने भन्ने कुरा त्यसले सुनाउँछ। अनि त्यसपछि यति भन्दै अर्को सिनमा जान्छ है साथीहरू। अर्को सिनमा चाहिँ के हुन्छ त भन्दाखेरि, अर्को सिनमा जाँदाखेरि ठ्याक्क काली बुढी दौरा मिलाइरहेको हुन्छ, यो बल्छी किन आएन, पोको घरमा गएको यति भइसक्यो किन आएन भन्छ होइन। अनि ठ्याक्कै फेरि अर्को सिन आउँछ। अर्को सिनमा चाहिँ जस्तै मानेहरूसँग भेट हुन्छ होइन। अनि बल्छीले भेट भएपछि अब बल्छी त्यो त्यहाँ त्यो किस्ने घरमा चाहिँ हिँडेर गयो भने चाहिँ खुट्टा भाँचिदिन्छु, अब तेरो पाइला टेक्यो भने चाहिँ खुट्टा भाँचिदिन्छु भन्छ। अनि कसरी जाने होला, जुक्ति चाहियो भन्छ। अनि मानेहरूले चाहिँ एउटा आइडिया लगाउँछ, जसमा चाहिँ कुर्सी चाहिँ दुईवटा बाँस माथि हालेर ट्याक्क लिएर जान्छ होइन। अब कसरी भाँच्छ भन्छ, त्यहाँनिर धोबी पिटाइ खान्छ। अनि अर्को सिनमा चाहिँ के हुन्छ त भन्दाखेरि, अर्को सिनमा चाहिँ बान्द्रेको बुढीले 20,000 पैसा दिएको थियो होइन। अनि ठ्याक्क हजुरबाउलाई फोन गर्छ, मेरो पैसा चाहिएको थियो नानी भन्छ हजुरबाउले चाहिँ होइन। अनि पैसा त बल्छीले लगेको छ भन्छ। अनि जसरी भए पनि तपाईँले उठाउनु, अनि तपाईँलाई चाहिने जति राख्नु, अनि मलाई दिनु न भन्छ। अनि त्यसपछि ठ्याक्क यहाँनिर फुले बुढो चाहिँ सिधै जान्छ काली बुढीको घरमा होइन। अनि काली बुढीलाई पैसा माग्दाखेरि अब पैसा तिर्दिउँला त, 20,000 त जम्मा तिर्दिउँला भन्छ होइन। अनि त्यसपछि बाटोमा हिँड्दै गर्दाखेरि बल्छी कहाँ छ भनेर सोद्धाखेरि बल्छी जहाँसुकै होस् तपाईँलाई के भयो त फेरि तिरिहाल्छु नि यताउता भन्छ। अनि त्यसपछि बाटो हिँड्दा हिँड्दै बल्छीलाई देख्यो भने त्यसको म ढोको सोको फुटाइदिन्छु भन्छ। अनि त्यसपछि हिँड्दा हिँड्दै बल्छीको कपडा त त्यो हाम्रो बल्छीको कपडा त बान्द्रेको दाइले लगाएको थियो नि त होइन। अनि टाढोबाट कचेर ढुङ्गाले हान्छ। अनि ढुङ्गाले हान्दाखेरि पानी लिएर आएर हुन्छ, अनि घैँटोमा लाग्छ, घैँटो फुट्छ। अनि फेरि झ्याम्की झ्याम लौरी लौरो पिट्छ, घोप्टो परेर हुन्छ होइन। अनि पछि पो थाहा हुन्छ यसो हेर्दाखेरि ज्वाइँ साहब पो हुन्छ भनेर होइन। अनि त्यसै गरी चाहिँ फेरि आउँछ। अनि अर्को सिनमा चाहिँ के हुन्छ त भन्दाखेरि बान्द्रेको घरमा चाहिँ फुले बुढा आउँछ। अनि फुले बुढालाई बान्द्रेले खाता र सिन्दुर सिन्दुर लगाएर होइन, अबिर लगाएर त्यहाँनिर सम्मान गर्छ, किनकि अब पिट्ने पर्ने मान्छेले पिटेछ भनेर सम्मान गर्छ होइन। त्यसै गरी अर्को सिनमा चाहिँ के देखाएको छ भन्दाखेरि अब बल्छी र बान्द्रे सँगै हुन्छ भने एउटा केटीलाई पनि त्यहाँनिर बोलाएको हुन्छ, जसलाई चाहिँ पैसा दिएर 1 लाख रुपियाँ पैसा दिएर त्यसलाई जसरी भयो भने डेभिडलाई चाहिँ जेल पुऱ्याउने निर्णय गरेको हुन्छ होइन। अनि यो खेलमा चाहिँ के हुन्छ त भन्दाखेरि सबभन्दा पहिला सुरुमा चाहिँ के हुन्छ त भन्दाखेरि खेलमा चाहिँ अब यो केटीलाई चाहिँ डेभिडकोमा चिनजान गर्न पठाउने अनि वडा कार्यालय चिनाउनु अब हेल्प गर्नु भनेर भन्छ केटीले। अनि त्यसपछि डेभिड जान्छ। अनि त्यसपछि जाँदा जाँदै बाटोमा सल्लाहघारी नै हो त्यो ठाउँको नाम होइन। अनि सल्लाहघारीमा चाहिँ जबरजस्ती गऱ्यो भनेर कपाल सपाल फुवालेर यताउता गरेर चाहिँ गर्छ होइन। अनि त्यसपछि त्यस्तै गरिसकेपछि चाहिँ ट्याक्क फेरि पुलिस लिएर आउँछ, केटीले पुलिस लिएर आउँछ, दुईवटा पुलिस ट्याक्क आउँछ, अनि त्यसलाई हतकडी लाउँछ। अनि पुक्कुले सबै प्लानिङ भने हुँदो रहेछ होइन, बल्छीले भने हुँदो रहेछ, तपाईँको तिम्रो मलाई यसो यसो गरेर हामी जेल पठाउँछौँ, सधैँको लागि मामु घर पठाउँछौँ यताउता भने हुँदो रहेछ पहिला। अनि पुकुले पख्नुहोस् त भनेर डेभिड निर्दोष छ भनेर यताउता भने भनिदिन्छ। अनि ठ्याक्क दुईजना हो त्यो केटीलाई भन्छ पुलिसले, जसरी अब त्यो बल्छीलाई फोन गर भन्छ होइन, अनि फोन गर्छ, कहाँ आउनु भेट्नु पऱ्यो भन्छ, डेभिडलाई पुलिस लग्यो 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 भन्छ, ठ्याक्क सल्लाहकारीमा भेटौँ भन्छ। सल्लाहकारीमा भेट्नु आउँदाखेरि ठ्याक्क पुलिसले फेरि झन् निर्दोष डेभिड निर्दोषलाई चाहिँ छोडिदिन्छ भने बल्छी र बान्द्रेलाई पक्राउ गर्छ है साथीहरू। यस्तो गर्छ। अब अर्को भागमा चाहिँ के गर्ला त साथीहरू, यो कुरा मिलाएर छोड्दै लागि के गर्ला, खुल्दुलीको विषय रहेको छ। यति भन्दै साथीहरू, आर्थिक प्रलोभनमा चाहिँ कुनै व्यक्तिले फसाउँदै हुनुहुन्छ, सचेत हुनुलाई है भन्ने सन्देश दिएको छ यसमा चाहिँ। आजको एपिसोड तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिन नभुल्नु होला है साथीहरू। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै आजको रिभ्यू यति नै। भोलि नयाँ सिरियल साथ नयाँ रिभ्यूमा उपस्थिति हुने बाचा गर्दै भोलि 10 बजीसम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।